अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको पहाडी क्षेत्रमा हराइरहेको आफ्नो सैनिक टोलीका सदस्यलाई अमेरिकी सेनाले सकुशल उद्धार गरेको जानकारी दिएका छन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत हामीले उनलाई फेला पार्यौं भन्दै अमेरिकी सैन्य इतिहासकै एक निकै साहसी र चुनौतीपूर्ण खोज तथा उद्धार अभियान सफल भएको दावी गरेका हुन्। इरानको कडा निगरानी र घेराबन्दीका बीच अमेरिकी सेनाले आफ्ना कर्णेल दर्जाका अधिकारीलाई सुरक्षित स्थानमा ल्याउन सफल भएको हो। केही समयअघि दक्षिणी इरानमा खसालिएको अमेरिकी F-15 लडाकु विमानमा सवार ती अधिकारी इरानको नियन्त्रणमा पर्न सक्ने जोखिम बढेको थियो। इरानी फौजले उनलाई फेला पार्न आफ्ना नागरिकलाई ठूलो नगद पुरस्कारको घोषणा समेत गरेको पृष्ठभूमिमा अमेरिकी सेनाले 24 घण्टा लोकेसन ट्र्याक गरेर यो अपरेसन चलाएको थियो। विमानमा सवार पाइलटलाई यसअघि नै उद्धार गरिसकिएको भए पनि हतियार प्रणाली अधिकृतका रूपमा कार्यरत ती सैनिक इरानको दुर्गम पहाडी भेगमा लुकेर बस्न बाध्य भएका थिए। उनलाई चोट लागेको छ तर उनी ठिक हुनेछन्, ट्रम्पले उद्धार गरिएका चालक दलका सदस्यको बारेमा आफ्नो ट्रुथ सोसल पोस्टमा लेखेका छन्। चमत्कारी मिसन हिजो अर्को बहादुर पाइलटको उद्धारपछि आयो, जसलाई ट्रम्पले भने हामीले पुष्टि गरेनौं किनकि हामी हाम्रो दोस्रो उद्धार कार्यलाई खतरामा पार्न चाहँदैनथ्यौं। हामी कहिल्यै एक अमेरिकी लडाकुलाई पछाडि छोड्ने छैनौं। ट्रम्पले यो अपरेसनमा एकजना पनि अमेरिकी मारिएको वा घाइते नभएको जिकिर गरेका छन्। यो उद्धार अभियानका क्रममा अमेरिकी र इरानी सेनाबीच प्रत्यक्ष भिडन्त समेत भएको व्हाइट हाउस स्रोतले जनाएको छ। दुवै देशले एकअर्कालाई नर्कको स्वाद चखाउने चेतावनी दिइरहेका बेला भएको यो घटनाले पश्चिम एसियाको तनावलाई थप उत्कर्षमा पुर्याएको छ। राष्ट्रपति ट्रम्पले इरानलाई स्ट्रेट अफ हर्मुज खुला गर्ने सम्झौताका लागि 48 घण्टाको अन्तिम समयसीमा दिएकै बेला यो नाटकीय सैन्य सफलता हात पारेका हुन्। यता 48 घण्टाको समयसीमा तोकेपछि इरानी सेनाले कडा प्रतिक्रिया दिएको छ। यस समयभित्र आफूले भने जस्तो नभए इरानले नर्कको अवस्था भोग्नुपर्ने चेतावनी ट्रम्पले दिएका थिए। यसमा जवाफ फर्काउँदै इरानी सेनाको मुख्यालय खातम अल अनबियाका कमान्डर मेजर जनरल अली अब्दुल्लाहीले आक्रमण गरिए अमेरिका र अमेरिकी सेना जोडिएका सबै पूर्वाधारमा हमला गरिने चेतावनी दिएका हुन्। बीबीसी फारसीको अनुसार उनले विज्ञप्तिमा भनेका छन्, अमेरिकाले आक्रमण गरेमा हामी उनीहरूका आतंकवादी सेना र यहुदी शासनसँग सम्बन्धित सबै पूर्वाधारमा निरन्तर हमला गर्नेछौँ। अब्दुल्लाहीले अगाडि भनेका छन्, हामीमाथि लादिएको यो युद्ध सुरु गरेदेखि नै हामीले भनेका सबै कुरा गरिरहेका छौँ। यस सन्देशको सरल अर्थ के हो भने नर्कको द्वार तिम्रा लागि खुल्नेछ। यसबीच इरानको संयुक्त सैन्य कमान्डरले आफ्नो नयाँ र स्वदेशमै निर्मित अत्याधुनिक हवाई रक्षा प्रणालीको प्रयोग गरी शुक्रबार दुईवटा अमेरिकी लडाकु विमान खसालेको दावी गरेको छ। इरानी सरकारी समाचार एजेन्सी इर्नाका अनुसार देशको दक्षिण पश्चिमी क्षेत्रको आकाशमा उडिरहेको एउटा F-15E र त्यसको चालक दललाई उद्धार गर्न आएको अर्को A-10 वाथोर्ग विमानलाई इरानी सेनाले खसालेको हो। इरानी प्रवक्ता इब्राहिम जोल्फागारीले यस घटनालाई अमेरिका र इजरायलका लागि अपमानजनक क्षण भएको टिप्पणी गर्दै अब इरानको आकाशमा आफ्नो पूर्ण नियन्त्रण कायम हुने चेतावनी दिएका हुन्। यसैबीच दुवै पक्षबाट आक्रमणको श्रृङ्खला रोकिएको छैन। इरानले बुसेहर आणविक ऊर्जा केन्द्र नजिकै इजरायलले चौथो पटक आक्रमण गरेको र एकजनाको मृत्यु भएको जनाएको छ। यस्तै इरानको एक प्रमुख पेट्रोकेमिकल कम्प्लेक्सलाई पनि निशाना बनाइएको छ। जवाफमा इरानले इजरायलमाथि पनि रातभर मिसाइल वर्षा गरेको भिडियोहरू सार्वजनिक भएका छन्। यसैबीच अमेरिकाले सन् 2020मा अमेरिकी हवाई आक्रमणमा मारिएका इरानी सैन्य कमान्डर कासिम सुलेमानीका दुई आफन्तलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सुलेमानीकी भतिजी र नातिनी भतिजीकी छोरी रहेका छन्। अमेरिकी विदेश मन्त्रालयका अनुसार अमेरिकामा बसोबास गर्दै आएका उनीहरूको स्थायी आवासीय अनुमति ग्रीन कार्ड विदेश मन्त्री मार्को रुबियोले खारेज गरिदिएका छन्। सुलेमानीकी भतिजीले अमेरिकामा बसेर इरानी शासनको कट्टर समर्थकको रूपमा काम गरेको र इरानको प्रोपोगान्डा फैलाउन सक्रिय रहेको आरोप अमेरिकाले लगाएको छ। अमेरिकी विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अमेरिका विरोधी आतंकवादी शासनलाई समर्थन गर्ने विदेशी नागरिकहरूका लागि यो देशलाई घर बन्न दिनबाट रोक्न ट्रम्प प्रशासन प्रतिबद्ध छ। इरानको शक्तिशाली सैन्य दस्ता कुड्स फोर्सका तत्कालीन कमान्डर कासिम सुलेमानी सन् 2020मा इराकको राजधानी बगदादमा भएको अमेरिकी ड्रोन आक्रमणमा मारिएका थिए। सुलेमानी मारिएपछि अमेरिका र इरान बीचको सम्बन्धमा थप तिक्तता आएको छ। उनी मारिएको 4 वर्षपछि अमेरिकाले उनका आफन्तहरूमाथि यस्तो कडा कदम चालेको हो। यसैबीच इरानी आक्रमणमा दुबईमा रहेको अमेरिकी टेक कम्पनी ओराकलको कार्यालयमा पनि क्षति पुगेको त्यहाँको मिडिया अफिसले जनाएको छ। यो क्षति हवाई इन्टरसेप्सनका क्रममा खसेको भग्नावशेषको टुक्रा लागेर भएको बताइएको छ। यो घटनामा कुनै पनि व्यक्ति घाइते नभएको पनि बताइएको छ। इरानले अमेरिकी र इजरायली हमलाको जवाफमा क्षेत्रमा प्रोजेक्टाइल हमला तीव्र बनाएको बेला यो घटनाक्रम सार्वजनिक भएको हो। अमेरिकी समाचार संस्था सीएनबीसीका अनुसार इरानले हालै मात्र अमेरिकी टेक कम्पनीहरूलाई पनि आफ्नो निशानामा लिने खुला चेतावनी दिएको थियो।
दुबई मिडिया अफिसले दुबई इन्टरनेट सिटीमा रहेको ओर्याकल भवनको बाहिरी भागमा हवाई इन्टरसेप्सनका क्रममा खसेको भग्नावशेषको टुक्रा लागेको जानकारी दिएको छ। सीएनबीसीका अनुसार दुबईमा रहेका एक पत्रकारले रातभर धेरै पटक हवाई इन्टरसेप्सनका आवाजहरू सुनेको पुष्टि गरेका छन्। दुबई इन्टरनेट सिटीमा रहेका ओर्याकलको यो भवन कम्पनीको पश्चिम एसिया र अफ्रिका क्षेत्रको सञ्चालनको प्रमुख केन्द्र मानिन्छ, जहाँबाट क्लाउड सेवाहरू, डाटाबेस समाधानहरू र इन्टरप्राइज टेक्नोलोजीसँग सम्बन्धित गतिविधिहरूको व्यवस्थापन गरिन्छ। इरानको रेभोल्युसनरी गार्डले हालै मध्यपूर्वमा सक्रिय अमेरिकी टेक कम्पनीहरू विरुद्ध कडा चेतावनी जारी गरेको थियो। गार्डले 18 कम्पनीहरूलाई वैध लक्ष्य घोषित गर्दै अमेरिकी र इजरायली हमलाको जवाफमा यिनीहरूमाथि कारवाही गरिने भनेको छ।